So hello everyone, welcome back to my new vlog and I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला म आशा गर्छु। र गाइस म अलि ठिक छैन आज चाहिँ, मलाई चाहिँ हल्का रुगा लागेको छ होइन, अनि त्यही भएर मेरो भोइस पनि डेन्जर आइदिरहेको छ सायद। अलि मलाई चाहिँ बिसन्चो गराइरहेको छ रुगा लागेर, औनारी खान्छ औनारी भित्रबाट। त्यसपछि त्यही हो गाइस, आज पनि भ्लग बाटो बाटो गरेँ। आज पनि ड्युटी हिँड्न आँटेको, बिहान बिहान मर्निङ ड्युटी हिँडेको। अरू सबै अहिले 10 बजीतिर आइपुग्छन् होला, तर म चाहिँ अझै चाँडै जाँदैछु, आज 9 बजी जाँदैछु। किनभने मलाई चाहिँ औनारी खान्छ, दुखेछ, टाउको दुखेछ, अनि त्यही भएर मलाई गएर छिटो छिटो तातो पानी तताएर पिउनु छ होइन। यहाँ रुममा तातो पानी केही छैन, त्यही भएर वहाँ पुगिसकेपछि फटाफट तातो पानी तताएर पिउनुपर्छ। त्यही भएर चाहिँ म चाहिँ आज अलिक चाँडै हिँडिसकेको हो। सो अनि त्यही हो गाइज होइन, लङ टाइम पछि भइरहेको भ्लग पनि अब मैले छिटो छिटो बनाउनै पाएको छैन होइन, बनाउन पाए पनि फेरि भ्लगहरू पोस्ट गर्नै पाएको छैन के। त्यही भएर मलाई चाहिँ अहिले पुरा मेरो भ्युज डाउन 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 भइदिरहेको छ। त्यही माथि अझ कमेडी भिडियो बनाउँछु मैले होइन, कमेडी भ्लगको लागि कति टाइम लाग्छ पुरा, एडिट गर्न पनि झ्याउ लाग्छ, बल्ल बल्ल एडिट गरेर लास्टमा भ्यू त 10 भ्युज आइदिन्छ युट्युबमा, अनि कहाँबाट हुन्छ त भ्लग बनाएको फाइदै भएन गाइज होइन। त्यहाँपछि चाहिँ पछाडिपट्टि चाहिँ भगवान् हुनुहुन्छ होइन, मैले जहिले पनि ढोकिदिने गर्छु कि यहाँ भगवान् त्यत्रो मन्दिरमा आएर चाहिँ जहिले पनि मैले ढोकिदिने गर्छु, किनभने किन एउटा राम्रो सल्टिने मिलाइदिनुहोस् भनेर चाहिँ मैले ढोकिदिने गर्छु होइन भगवान्लाई। त्यही हो गाइस, अहिले मेन रोडमा धेरै हल्ला भयो कि उता अलिक गल्लीमा गएर चाहिँ स्टार्ट गर्छु है म फेरि।
ओके।
सो गाइस अहिले चाहिँ गल्लीमा आइयो, अहिले चाहिँ सुनसान छ गल्लीतिर, मजा छ, इन्जोय छ होइन। त्यही भएर चाहिँ म आनन्दले भ्लग बनाउँदै हिँड्ने गर्छु। सो त्यही हो कि अब चाहिँ म चाहिँ खासै कमेडी भ्लग चाहिँ नबनाउने होइन, भ्लग चाहिँ बनाउनु तर कमेडी चाहिँ यत्रो नै बनाउनु, किनभने त कति मिहिनेत गरेर भिडियो बनाएको हुन्छ होइन, कति मिहिनेत गरेर भ्लग एडिट गर्न कति टाइम लाग्छ, त्यही माथि अनि बेला खराब विवाह खराब के के खराब हुन्छ। त्यसपछि लास्टमा आएर युट्युबमा पोस्ट गऱ्यो 10 भ्युज त्यसपछि सकियो। त्यही भएर जति खासै नबनाउने त्यति खतरनाक भ्लग चाहिँ अब कमेडी नबनाउने, 2-3 घन्टा एडिट गरेर बनाएको भ्लग 10 भ्युज आउँदैन। त्यही भएर चाहिँ अब नर्मली बनाउने। पानी रहेछ यार बाटोमा, पानी छ हौ गाइस यहाँ बाटोमा, राति पानी आयो नि त खतरा फेरि डर्केर, त्यही भएर चाहिँ पानी डह्रो छ आज, च्यापच्याप हुने भयो बाटोभरि। अब चाहिँ नर्मल कुटुक्क नर्मल 10 मिनटको भ्लग नर्मल बनाउँदै हिँड्दै गर्नु पऱ्यो होइन। रुगाले हैरान बनाएको क्या मलाई चाहिँ। सो गाइस अटोमा के भनेको त मैले बुझ्दै बुझ्दैन, आना आना के भनेको त होइन, फेरि मैले के भनेको बुझ्छु भने यहाँको रन्डी रुन्डी रेन्डे भनेको मात्रै बुझ्छु, अरू केही बुझ्दैन तामिल भाषा। अटोबाट आएको के भनेको र मलाई थाहा भएन, यदि कसैले बुझ्नुहुन्छ भने भन्नुलाई के भनेको म चाहिँ बुझ्दैन है। तामिलमा के के भनेको के के भनेको मैले अहिलेसम्म 5-6 समथिङ मलाई 6 महिना भइसक्यो, 6 महिना हुँदासम्म मैले एउटा भन्नाले नि त्यही दुई तिनवटा शब्द जानेको छु कि तन्नी तन्नी भनेको पानी रे, अनि रन्डी भनेको चाहिँ दुई रे के, दुई दुई त्यही दुई तिनवटा शब्द मात्रै जानेछु, अरू त म केही पनि जानेको छैन। बहुत 6 महिना भइसक्यो, 6 महिनासम्म एउटा भाषा जाने हो। मैले पहिला नै भनिसकेको थिएँ, बरु इङ्ग्लिस बुझ्न सजिलो छ, तर यो तामिल बुझ्न एकदम गाह्रो छ। म चाहिँ केही न टुप्पा समझ आउँछ, न फेरि बुझ्न सकिन्छ, न टुप्पा बुझ्न सकिन्छ, न बिच बुझ्न सकिन्छ, केही बुझ्न सकेको छैन अहिलेसम्म चाहिँ। के के भाषा के के भाषा कुन्नी कुन्नी यार। त्यही हो गाइस होइन। अनि अलिअलि चाहिँ मलाई धेरै त होइन तर कम मात्रामा मलाई चाहिँ मेसेज गर्नुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो कि चेन्नई कुन ठाउँ काम गर्ने हो सोल्टा, कुन ठाउँ हो काम गर्ने भाइ, कुन ठाउँ हो, के हो, कस्तो हो भनेर भन्नुहुन्थ्यो धेरैजनालाई। सो आज चाहिँ त्यसको पनि अलिकति बताइदिउँ कि भनेर होइन। सो मैले काम गर्ने चाहिँ गाइस भेलाचरी हो, के भन्छ के अरे यो चेन्नई भेलाचरी कपर किचनमा हो गाइस होइन। कपर किचन फेरि ऊ यहाँ छ, ऊ ती देख्न सक्नुहुन्छ, अलग्गै लोगो छ त्यहाँनिर। अनि यो चाहिँ हाम्रो ठ्याक्कै के भन्छ फिनिस मल, तपाईँले भेलाचरी फिनिस मल हान्नुभयो भने ठ्याक्क त्यो कपर किचनको नजिकको फिनिस मल आउँछ है गाइस। त यता कन्न पछाडि यसको पछाडि चाहिँ करेक्ट यसको पछाडि चाहिँ फिनिस मल छ। त्यसपछि यतापट्टि चाहिँ देख्नुहुन्छ यो बिल्डिङ के हो त, वर्क इजी टु लाइफ लेखेको छ क्या, वर्क इजी टु लाइफ लेखेको छ। त्यसपछि झन्डै कारले हान्छ र यार। अनि त्यही भएर त यी हेरिराख्नु यताउता तपाईँहरूले मेरो चाहिँ चिन्नको लागि। गाडीहरू गाजाङ गुजुङ गाजाङ गुजुङ गरेर मलाई गाह्रो भइरहेको छ, झन्डै गाडीले हान्थ्यो नि मलाई यार। देख्न सक्नुहुन्छ गाइज, यही ठाउँ मैले रेस्टुरेन्ट, ए मैले काम गर्ने रेस्टुरेन्ट यही हो। हल्का भित्र गएर पनि देखाइदिउँला नि त तपाईँहरूलाई।
5 minutes later.
मसिन आइसक्यो गाइज यार। 5-10 मिनट लागेर यहाँबाट क्रस हान्नुपर्छ यत्रोबाट यार, क्रस हान्नु गाडी आएको आइआएको आयो धुप लागेर यार। सो फाइनली म आइसकेँ होइन, कपर किचनको नजिकै नजिकै होइन, मुनि आइसकेँ कि। अब भित्र जाने हो, देख्न सक्नुहुन्छ यतापट्टि। अब भित्र गएर नि अलिअलि बनाइदिउँ न होइन, आफ्नो रेस्टुरेन्टको नदेखाउनु भनेको हो। सो त्यही भएर भित्र गइदिइहाल्छु म। दाजु के छ हौ? सो म चाहिँ आइसकेँ गाइज भित्र। अनि त्यसपछि यहाँ चाहिँ किचन छ गाइज, किचनमा चाहिँ ल गाइज यता चाहिँ के हो यो फेस स्क्यान गर्नु रे होइन, यहाँ चाहिँ मुख देखाउनु पर्छ अरे कि मुख देखाइयो। अनि त्यसपछि चाहिँ गएर अब मजाले कामतिर लाग्ने हो। गर्मी भयो क्या, तर मलाई चाहिँ माया गर्मी भयो गाइज होइन, हल्का मुख धोएर टाटो पानी टटाएर पिउनु छ पहिला चाहिँ, फर्स्टमा टाटो पानी टटाइन्छ मजाले। त्यसपछि यता किचन देख्न सक्नुहुन्छ गाइज, किचन यस्तो छ होइन। हो दाजु के छ हौ, के छ भाइ? टोपी चाहिँ निकाल्नुपर्छ पहिला होइन, टोपी त लगाउनु पऱ्यो गाइज, जसरी भए पनि टोपी नलगाइकन गाह्रो मार्छ फेरि। सो त्यही हो, अब त्यही है लिफ्टबाट गइदिने अन्त फेरि होइन, भोलि गरिन्छ लिफ्टमा मजाले गएर माथि गएर काम स्टार्ट हानिहाल्नुपर्छ। सो यता चाहिँ हाम्रो गार्ड दाइ हुनुहुन्छ दार्जिलिङतिरको। अब उहाँको छुट्टी हुने बेला भइसक्यो होइन, तपाईँको छुट्टी हुने बेला भयो नि, उहाँ चाहिँ रातभर ड्युटी गर्नुभयो, अब छुट्टी हुने बेला भयो। त्यसपछि हामी चाहिँ ड्युटी आइपुग्यो। अब फेरि ल आइदियो, फर्स्ट फ्लोर गइन्छ पहिला, पहिला फर्स्ट फ्लोर जाने, त्यसपछि सेकेन्ड फ्लोर, फर्स्ट फ्लोर, कटा ड्युटी गर्ने। अब ला झ्याउ लाग्दो यो गर्मी भयो क्या, अलिक टाटो पानी टटाएर चाहिँ पिउनुपर्छ मलाई त, औनारी खाएर हैरान बनाइसकेको छ। ल गाइस फर्स्ट फ्लोर आइयो होइन, अब यता देख्न सक्नुहुन्छ फर्स्ट फ्लोर चाहिँ तपाईँहरूको यस्तो खालको छ कि। अनि यिनी सब टेबलहरू त्यही त हो, सर्भिस लाइनमा गर्नेहरू सबैले अब सर्भिसमा गर्नेहरू त्यही त सेटिङहरू लगाउने, सेटअपहरू गर्ने, किचनहरूले पनि त्यही मालको बारेमा सेटअप गर्ने, सेटिङ लगाउने हो हुन्छ होइन। सो त्यही भएर चाहिँ यहाँ पनि अब यिनी सब टेबल सबै साफ गरेर एकचोटि साबुन पानीले मारेर फेरि ट्याक्कै योमा टेबल म्याटहरू सब हालेर गिलास सिलास पानी सानी अनि बगेरा वगेरा ससेज अनि के के बगेरा यो टिस्यु वगेरा स्ट्यान्डी सल्ट पेपर क्रुसेट सबलाई साइड राखेर सबलाई एक एक मिलाएर राख्ने हो है, राख्ने हो। अनि त्यसपछि चाहिँ मजाले सेटिङ गरेर ला आज स्पुन रातभरि यहीँ छोडेर गएको थिएँ स्पुन गाइस चाहिँ आज बेकार भएछ ल। हिजो सन्डेको धेरै काम चलेको छ, त्यही भएर चाहिँ गाइस सबले छोडिदिएर गइरहेछन्, त्यस्तै खासै गरेको छन्। सो एकछिन चाहिँ बस्नुपर्छ, म तातो पानी पिउँछु पहिला, तातो पानी चाहिँ रेडी गर्छु म साला। सो तातो पानी चाहिँ छैन हौ योमा, तातो पानी छैन, तातो पानी पिउनुपर्छ पहिला चाहिँ। म चाहिँ रेडी तातो पानी रेडी गर्नु पर्छ। हेर्नुहोस् लास्ट औनारी खान्छ यार। त्यसपछि यता चाहिँ फिल्टर पानी चाहिँ सालो क्या हाल है? आज मैं वीडियो बना रहा है यार, ब्लॉग बना रहा है, कैसा लग रहा है तेरे को? इधर देखना कितने जल्दी आता है रे तू यार, बहुत जल्दी आता है गाइस। यो मान्छे कति चाँडै आएको यार, बिहान नै आइदिन्छ यार। अनि उसले चाहिँ हाउस किपिङमा गर्छ गाइस होइन। यो चाहिँ मणिपुरको हो त्रिपुराको डिग्री हो। मैले फेरि जसलाई पनि केटा मान्छेहरूलाई साला ज्यान, केटी मान्छेहरूलाई दिदी सासू सालिक सालिक त्यही भन्दा भन्दा ठिक्क हो यार। टाटो पानी टटाएर चाहिँ पहिला पिइन्छ, त्यसपछि केटाहरू सबै आयो भने भ्लग बनाउँछ म है गाइस। ए भ्लग बनाउँछ रे, सरी सेटिङहरू लगाउँछ गाइस। त्यही भएर एकछिन चाहिँ म तातो पानी तताउँछु। अनि करिब अब टाइम पनि भइसक्यो मेरो भिडियो पोस्ट गर्ने टाइम, भिडियो पोस्ट गर्ने टाइम पनि भइसक्यो। अब ट्याक्क एकछिन तातो पानी राखेर भिडियो सिडियो पोस्ट गरिन्छ टिकटकमा फेसबुकमा। अनि त्यसपछि फेरि अलिक ब्रेक जाने बेला चाहिँ हल्का बनाउनु भने मिलाउँला है त गाइस। ल ओके।
अब चाहिँ एभ्रिवान मेरो चाहिँ ब्रेक टाइम भइसक्यो, त्यही भएर म चाहिँ ब्रेक हिँडेको, खानासाना यसो लिएर रुममा गएर खाने भनेर ब्रेक सेक हिँडेको। देख्न सक्नुहुन्छ पहाडीदेखि आएर चाहिँ मजाले अब ब्रेक जाने हो, एकछिन सुत्ने, अब लुगा सुगा धुने नुहाउने गरेर टाइम हुन्छ, एकछिन मोबाइल हेर्ने, भिडियो एडिट गर्ने है। यो अलिअलि भ्लगहरू एडिट गऱ्यो बस्यो, त्यही हो गाइस है। गर्मी फेरि किसिम छ कि बाहिर यति कडा घाम लागेछ, देख्न सक्नुहुन्छ आकामै आइरो पुरा। उही चलाएको यार, कति लुक्न सक्छ मैले नियर देखिरहेको तल पारी त, पारीबाट मैले तल देखिरहेँ यार,
यार।
मैले तल देखिरहेको स्वात्त उता भएको। सो गाइस गर्मी चाहिँ मजाको छ होइन, गर्मी अहिले पसिना आउनु थालिसक्यो फेरि पनि यार, शरीर काप्चा कुच्चा चिलाइसकेको छ, यता उता चिला छ। ओ my God, फेरि पनि दाइलाई भेटाइयो यार, अघि बिहान उहाँ पर हुन्छ अहिले भेटाइयो फेरि पनि। ल आयो ड्युटी आयो। ल गाइस अघि बिहान म जाने बेला आउनुहुन्थ्यो यता, छुट्टी भएको थियो, फेरि उहाँको ड्युटी सुरु हो कि खाना खान गएको हो कि के हो, खाना खाना होला सायद, अहिले चाहिँ खाना खाना उहाँ चाहिँ नाइट ड्युटी हो त, खाना खाना होला होइन। ल गाइस त्यही हो, खासै लामो नबनाऊ। भिडियो के कस्तो लाग्यो त्यस खालको कमेन्ट प्रतिक्रिया दिनु होला, कमेन्टमा गएर ट्याक्क पारेर। मन पऱ्यो भने धेरै मन पऱ्यो भने लाइक, च्यानल सब्सक्राइब के के दारी खाराङ खुर्लुङ छिर्लिङ पार्नु होला गाइस। अनि मिलौँला हामी नेक्स्ट भ्लगमा। Okay, bye bye, tata, good bye, हकदिया।